नम्बर 11 मा रहेको छ बारा। प्रदेश 2 को सबैभन्दा धनी जिल्ला मानिने बारा तराईको बाहिरी भागमा रहेको छ। यो जिल्लाको उत्तरमा मकवानपुर जिल्ला, पश्चिममा पर्सा, पूर्वमा रौतहट र दक्षिणमा भारतको बिहार राज्य पर्दछ। करिब 86.6% बाराको क्षेत्रफल समुद्र सतहबाट 300 मिटरभन्दा कम उचाइमा पर्दछ भने बाँकी 13.4% 300 देखि 1000 मिटरको उचाइमा पर्दछ। 1190 वर्ग किलोमिटर क्षेत्रफल रहेको बाराको जनसङ्ख्या 7,43,975 रहेको छ। मौसमको कुरा गर्ने हो भने गर्मियामा म्याक्सिमम तापक्रम 35 देखि 40 डिग्री सेल्सियस र जाडोमा मिनिमम तापक्रम 6 देखि 12 डिग्री सेल्सियसको बिचमा रहेको देख्न सकिन्छ। अर्थतन्त्रको कुरा गर्ने हो भने बाराको अर्थतन्त्र कृषि, उत्पादन क्षेत्र, उद्योग र सेवा क्षेत्रबाट उठ्ने गरेको छ। धान, गहुँ, मकै, तरकारी, काउली, बन्दा, टमाटर, फलफुल, केरा, आँप साथै माछा पनि ठुलो मात्रामा उत्पादन हुने गर्छ। कुल गृहस्थ उत्पादन अर्थात् जिडिपीको आधारमा बारा नेपालको तेस्रो धनी जिल्ला मानिने गरिन्छ, जसले जिडिपीमा 3.3% को योगदान दिने गरेको छ। त्यस्तै गरी उद्योग क्षेत्रमा बारा नेपालको दोस्रो धेरै योगदान दिने जिल्ला हो, जसले 9% को योगदान दिने गरेको छ। साथै उत्पादन क्षेत्रमा नेपालको पहिलो जिल्ला पर्दछ, जसले 18% को योगदान दिने गरेको छ। त्यस्तै गरी बारा नेपालको छैटौँ धेरै धान उत्पादन गर्ने जिल्ला हो, जहाँ पछिल्लो डाटा अनुसार करिब 27 करोड केजीभन्दा पनि बढी धान उत्पादन भएको थियो। त्यस्तै गरी 2014-15 मा 9 करोड केजीभन्दा पनि बढी गहुँ उत्पादन हुने गरेको थियो, जसले यसलाई नेपालको चौथो धेरै गहुँ उत्पादन गर्ने जिल्ला बनाउँछ। सहरहरूको कुरा गर्ने हो भने कलैया बाराको सदरमुकाम सहर हो। त्यस्तै गरी जितपुर सिमरा, निजगढ र कोल्हवीमा जिल्लाको अधिक जनसङ्ख्या रहेको देख्न सकिन्छ। नम्बर 10 मा रहेको छ सिराहा। प्रदेश 2 को चौथो अधिक जनसङ्ख्या भएको जिल्ला सिराहा तराईको बाहिरी भागमा पर्दछ। सिराहा जिल्लाको सदरमुकाम सहर सिराहा हो, जुन जिल्लाको दोस्रो ठुलो सहर पनि हो। समुद्र सतहबाट 90.5% सिराहाको क्षेत्रफल 300 मिटरभन्दा कम उचाइमा पर्दछ भने बाँकी 9.5% क्षेत्रफल 300 देखि 1000 मिटरको उचाइमा पर्दछ। 1188 वर्ग किलोमिटर क्षेत्रफल रहेको सिराहाको जनसङ्ख्या 7,48,416 रहेको छ। सिराहा जिल्लाको अर्थतन्त्र कृषिमा निर्भर रहेको छ, जहाँ धान, गहुँ, तोरी र मकै ठुलो मात्रामा उत्पादन हुने गर्छ। त्यस्तै गरी आलु, तरकारी, मसला जस्ता चिजहरू पनि उत्पादन हुन थालेको छ। भैँसी, बाख्रा, सुँगुर, कुखुरा र हाँस मुख्य पशुपालनको रूपमा देख्न सकिन्छ। पछिल्लो डाटा अनुसार सिराहामा करिब 16 करोड 20 लाख केजी धान उत्पादन भएको छ। सिराहामा करिब 85% मैथिली भाषाको प्रयोग गर्ने गरिन्छ। त्यस्तै गरी 4.3% नेपाली, 3.6% उर्दू, 2.7% थारू र अन्य भाषाहरू बोलिने गरिन्छ। सहरहरूको कुरा गर्ने हो भने सिराहाको ठुलो सहर लाहान हो, जुन जिल्लाको व्यापारिक केन्द्र पनि हो। त्यस्तै गरी सिराहा नगरपालिका, धनगढीमाई, गोलबजार, मिर्चैया, कल्याणपुर आदिमा अधिक जनसङ्ख्या रहेको देख्न सकिन्छ। मौसमको कुरा गर्ने हो भने सिराहाको गर्मीयाममा म्याक्सिमम तापक्रम 35 देखि 40 डिग्री सेल्सियस र जाडोमा मिनिमम तापक्रम 7 देखि 15 डिग्री सेल्सियसको बिचमा रहने गर्छ।